सो गाइस हैन, अब आज चाहिँ मैले अब धेरैजनाको रिक्वेस्टमा चाहिँ म्याप अफ नेपालको भिडियो लिएर आएको छु। म्याप अफ नेपाल चाहिँ 7 मार्क्सको आउँछ हामीलाई हैन। 7 मार्क्समा अब 3 मार्क्सको चाहिँ बनाउने अनि 4 मार्क्सको चाहिँ भर्ने। अब यो भिडियो हेऱ्यो भने चाहिँ 6 देखि 6.5 तिम्रो कोही पनि जान्न हैन। म्याप अफ नेपालमा 6 देखि 6.5 110%। अब म्याप चाहिँ मेरो मैले के भन्छु भने चाहिँ अब मैले भन्दा पनि भिडियो राम्रो बनाउन सक्छ हैन। मैले त यत्तिको बनाएँ, अब यहाँभन्दा पनि राम्रो बनाउन सकिन्छ। अब बाउले भन्दा छोराले धेरै प्रगति गर्ने, दाइले भन्दा भाइले धेरै प्रगति गर्ने हो नि त हैन। तर यहाँभन्दा धेरै नि, यहाँभन्दा नि अझ कडक बनाउनु पर्यो तिमीहरूले चाहिँ। अब ल म्याप नेपालमा चाहिँ अब मैले के भन्छु भने सुरुमा एक नम्बरमा, अब एक नम्बरमा चाहिँ मैले के टिप्स दिन्छु भने चाहिँ जति सक्छ ठुलो बनाऊ के, यत्रो के चाहिँ लिटरली होइन। मेरो एसईमा साइडमा एउटा केटी परेको थियो, यत्रो के लिटर यत्रै बनाएको थियो कि त्यो केटीले। अब तिमीहरूले चाहिँ जति सक्छ त्यति ठुलो बनाउनु पऱ्यो, जति ठुलो बनायो त्यति धेरै राम्रो पनि देखिन्छ, मार्क्स पनि धेरै आउँछ। अब यत्रै किचिरे बनाएको छ होइन, दया गरेर एक दिएला सरले म भए 0 दिन्थेँ, काटिदिन्थेँ होइन, केही छैन। अब ल सुरु गरौँ। अब सुरु यो तिमीहरूले चाहिँ म्याप बनाउँदाखेरि यो चुच्चो छोड्नु भएन, केपी बाको चुच्चो, यो केपी बाले जोडेको चुच्चो छोड्नु भएन, अनि यो हुम्लाको यो चुच्चो छोड्नु भएन, अनि मुस्ताङको एउटा, दुईवटा, तिनवटा, अनि चारवटा, पाँचवटा, छवटा, त्यो सातवटा हो, यो हल्का माथि उठेको छ नि त, सातवटा तिमीहरूले यो चुच्चो छोड्नु नै भएन कि, माथि गन्दै सातवटा बनाउनु पऱ्यो। बनाउँदा बनाउँदै प्र्याक्टिस गरेपछि 5-6 चोटि प्र्याक्टिस गरेपछि भइहाल्छ। यसरी बनाउँदा एकवटा चुच्चो, दुईवटा चुच्चो, तिनवटा चुच्चो, यो गोर्खाको चुच्चो, रसुवाको होइन, दोलखाको, त्यस पछाडि यहाँ ताप्लेजुङको, यो यति सातवटा चुच्चो चाहिँ तिमीहरूले छोड्नु भएन माथिपट्टि। अनि तल चाहिँ यहाँ एउटा, अनि यहाँ दुईवटा, तिनवटा, अनि यो ठ्याक्कै यहाँ झराउनु पऱ्यो, यो चारवटा, पाँचवटा, छवटा, तल छवटा बनाउनु पऱ्यो। सरल लिएर आउँदाखेरि तल चाहिँ छवटा हुनु पऱ्यो है। यो यस्तो यस्तो छ नि यो, हो यो भाग चाहिँ यो ठ्याक्क यो कटेको जस्तो भाग के छवटा हुनु पऱ्यो तल। अनि अर्को टिप्स चाहिँ के छ भने चाहिँ यो ठ्याक्कै यो भाग, यो जुन यो दोस्रो, पहिलो, दोस्रो, तेस्रो छ नि त, हामी चाहिँ पहिलो, दोस्रो, तेस्रो छ, हो तेस्रो भागको यो र यो र यो चाहिँ बराबर हुनु पऱ्यो कि यो ठ्याक्कै यस्तो यस्तो बनाउँदाखेरि ठ्याक्कै यो लाइनमा हुनु पऱ्यो होइन। अनि अर्को चाहिँ यो दुईवटा, यो गोर्खा र यो ठ्याक्कै हाम्रो चाहिँ यो चितवनदेखि तल झरेको भाग छ होइन, यो चाहिँ मैले अलि यति बना, यति चाहिँ तिमीहरूले नापौँ कि यति यो दुईवटा चाहिँ, यति दुईवटा चाहिँ मिलाऊँ जसरी भने यो भाग र यो भाग चाहिँ तिमीहरूले मिलाऊँ होइन। यो दुईवटा मिलायो भने चाहिँ अनि यो तिनवटा मिलायो भने चाहिँ म्याप अफ नेपाल बब्बाल बन्छ। अब मैले चाहिँ त्यही कन्सेप्ट युज गरेर, त्यही युज गरेर चाहिँ मैले म्याप बनाउँथेँ होइन। तिमीहरूले पनि त्यो बनायो भने चाहिँ सजिलो हुन्छ बनाउन पनि। यति तिनवटा चाहिँ बनाउनु पऱ्यो। ल अब चाहिँ इम्पोर्टेन्ट त्यो प्लेसेस, नदी, रिभर्सहरू छन् नि, नदी रिभर्स एउटै भयो, प्लेसेस अनि त्यो माउन्टेन्सहरू यान त्यान छ नि, ल हेरौँ है त त्यसलाई। अब भर्नीमा चाहिँ मैले एकदम इम्पोर्टेन्ट होइन, एकदम भेरी भेरी इम्पोर्टेन्ट भन्छु मैले यहाँ दिएको छु। यहीँबाट आउँछ चारवटा पनि, यति मैले दिएकैबाट फस्छ चारवटा पनि, र भेरी भेरी इम्पोर्टेन्ट पनि यो। अनि मैले चाहिँ यसको यही सोल्युसन पनि पछाडि के भरेको यो म्याप सबै पछाडि राखिदिन्छु होइन, भिडियोको लास्टतिर, त्यहाँ हेर्नु। अनि अहिले चाहिँ के के छ भने यो इम्पोर्टेन्ट यति चाहिँ जान्नु पऱ्यो, यो मैले भिडियोमा पनि राखिदिन्छु यो सबै फोटोहरू होइन। ल सुरु गरौँ। सुरुमा चाहिँ तिमीहरूले सातवटा प्रोभिन्स छुट्याउनु जानु पऱ्यो कि म्याप अफ नेपालको सातवटा प्रोभिन्स, सुदूरपश्चिमदेखि लिएर कोशीसम्म चाहिँ सातवटा प्रोभिन्स छुट्याउनु जान्नु पऱ्यो होइन, प्र्याक्टिस गर्नु पऱ्यो। अनि सातवटा प्रोभिन्सको हेडक्वार्टर, अब प्रोभिन्स नम्बर 1 अब कोशी प्रदेशको विराटनगर, 2 को जनकपुर गर्दै, 3 को के अरे हेटौडा गर्दै तिमीहरूले चाहिँ सातवटा प्रोभिन्सको हेडक्वार्टर पनि छुट्याउनु जानु पऱ्यो। टेम्पल्समा चाहिँ हामीले पाथिभरा अनि हलेसी महादेव, मनोकामना, त्यो बडीमालिका, जानकी मन्दिर, शैलेश्वरी, देवघाट क्षेत्र भन्छ, रुरु क्षेत्र भन्छ होइन, अनि गढीमाई, लुम्बिनी, यति चाहिँ जान्नु पऱ्यो कि तिमीहरूले यति जान्नु पऱ्यो है, यति चाहिँ जसरी पनि जान्नु पऱ्यो, यहाँबाट एकदम धेरै चान्स आउने। अनि प्रोडक्सन एरिया त प्रोडक्सन एरियामा चाहिँ एप्पल स्याउ उत्पादन क्षेत्र होइन, अलैँची उत्पादन क्षेत्र, चिया अनि कफी, कटन अनि जुट, यिनी सबै जान्नु पऱ्यो। अनि नेसनल पार्क चाहिँ 11वटा जान्नु पऱ्यो, 11वटा नेसनल पार्क। अब Sagarmatha national park, Langtang national park होइन, हो तिनी 11वटा नेसनल पार्क चाहिँ भर्न आउनु पऱ्यो। अनि अरू चाहिँ अनि इम्पोर्टेन्ट प्लेसहरू चाहिँ के छ, कटारी होइन, नाम्चे बजार, अनि वीरगन्ज, सिमीकोट, हुम्ला सबैभन्दा अग्लो जिल्ला सदरमुकाम यो सिमीकोट भन्छ, यो एकदम सोधिरहेको छ। अनि यो मुसहर्निया, यो भनेको एकदम नेपालको होचो ठाउँ होइन, दिप्याल, विराटनगर, जिरी अनि कोशी टापु, त्यसपछि धरान, यिनी चाहिँ मैले भनेको जति सबै जान्नु पऱ्यो है। त्यसपछि चाहिँ हाइवेमा चाहिँ अर्नीको हाइवे, नेपालको सबभन्दा पुरानो हाइवे जहाँसम्म, अनि पृथ्वी हाइवे, भीमदत्त पन्त राजमार्ग, त्रिभुवन हाइवे, हुलाकी हाइवे, त्यसपछि बिपी हाइवे भन्ने यिनी यति हाइवे चाहिँ तिमीहरूले जान्नु पऱ्यो। माउन्टेन्समा चाहिँ लोत्से अनि गौरीशङ्कर, अपी, सैपाल, मनास्लु, अन्नपूर्ण, अनि त्यही सगरमाथाको साइडमा कञ्चनजङ्घा जान्नु पऱ्यो होइन, दोस्रो त्यो पनि आउन सक्छ सल्लो। त्यसै लेक्समा चाहिँ माईपोखरी, इन्द्र सरोवर, अनि 20 हजारी ताल, नन्दा भाउजू ताल, घोडाघोडी ताल, सेफोक्सुण्डो, राडा, गोसाइकुण्ड, छो रल्पा भन्ने छ एउटा होइन, गोक्यो ताल, बेगनास ताल, रूपा ताल, फेवा ताल, यो तिनवटा चाहिँ बेगनास, रूपा र फेवा चाहिँ पोखरामा पर्छ है, कास्की जिल्लाभित्र। अनि अरू रिभरमा चाहिँ मादी, अरुण नदी चाहिँ एकदम इम्पोर्टेन्ट, सबभन्दा अग्लो ठाउँबाट बग्ने नदी के आउने, उत्पन्न हुने नदी यो विश्वकै होइन, त्यो भएर आउन सक्छ। अनि लिखु नदी, कन्काई नदी, बबै नदी अनि तमोर नदी भन्ने जान्नु पऱ्यो। हल्का फुल्का अलि स्पेसिफिक हुन्छ नि, खतरा अलि छुट्टै त्यो भएको पहिचान भएको हो, तिनी चाहिँ पढ्नु पऱ्यो क्या।
त्यस पछाडि अरू चाहिँ अब आफ्नो प्रोभिन्सबाट एउटा सोध्छ, जहाँसम्म मैले पास्ट क्वेसन एनालाइसिस गर्दा चाहिँ आफ्नो प्रोभिन्सको एउटा 16 क्वेसन सोधेको छ। तिनवटा चाहिँ जहाँसम्म मिलाइन्छ, एउटा चाहिँ अलिक गाह्रो आउँछ होइन। त्यो पनि यति हेऱ्यो भने चाहिँ 4 मार्क्स चाहिँ कोही पनि जान्न कि तिम्रो। ल अरू चाहिँ अब पछाडि छ, फोटोहरू राखेको छु होइन। ल फोटो हेर।